म रोटरियन प्रतीक्षा कोइराला सेढाई, सचिव, रोटरी वर्ष 2026-27, आजको यस गरिमामय 23औँ पदस्थापना समारोहको कार्यक्रम सञ्चालन गर्ने अवसर पाउँदा अत्यन्तै गर्व महसुस गरिरहेकी छु। रोटरी केवल एउटा संस्था होइन, यो मानव सेवाको एउटा अभियान हो। यस वर्षको अन्तर्राष्ट्रिय रोटरी म्यासेज "क्रिएट लास्टिङ इम्प्याक्ट"ले हामीलाई समाजमा दिगो सकारात्मक परिवर्तन ल्याउने प्रेरणा दिएको छ। अब आजको कार्यक्रम औपचारिक रूपमा प्रारम्भ गर्दछौँ। सबैभन्दा पहिले रोटरी क्लब अफ भरतपुरका नवनिर्वाचित अध्यक्ष रोटरियन त्रिलोचन कँडेलज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु तथा क्लब फर्स्ट लेडी श्रीमती राधिका कँडेलज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणको लागि पूर्व डिस्ट्रिक्ट गभर्नर रोटा वर्ष 2017-18 RID 3292 तथा Rotary Membership Coordinator Zone 6 Rotary International Rotarian Sanjay गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हाम्रो sponsor club rotary club of चितवनको पूर्व अध्यक्ष एवं पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन रविन्द्र कुमार पियाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। डिस्ट्रिक्ट लर्निङ फेसिलिटेटर चेयर एवं पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन राजेन्द्र मान शेरचनज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछौँ। District Governor Elect Rotarian Professor Doctor IP ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट गभर्नर नोमिनी रोटरियन अमित गिरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै अतिथि आसन ग्रहणको लागि असिस्टेन्ट गभर्नर जोन 36को रोटरियन सुमन कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। असिस्टेन्ट गभर्नर जोन 35को रोटरियन भरत शर्मा पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। असिस्टेन्ट गभर्नर जोन 37को रोटरियन प्रोफेसर डाक्टर रेवन्त कुमार भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चार्टर प्रेसिडेन्ट रोटरियन डाक्टर तिलचन्द्र भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र निवर्तमान हुनुभएको हाम्रो निवर्तमान अध्यक्ष रोटरियन डाक्टर कृष्ण सागर शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट सेक्रेटरी रोटरियन लक्ष्मण ज्ञवालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। District Regional Secretary Rotarian Doctor Pramod पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। District Global Grand Scrutiny Sub Committee Chair Rotarian Kumud त्रिपाठीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। District Rota Quiz Sub Committee Chair Rotarian Bipin पोखरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्ट सेक्रेटरी अफ रोट्र्याक्टर सुरज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो sponsor club rotary club of चितवनको अध्यक्ष रोटरियन गहेन्द्र मान श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ वीरगन्जको अध्यक्ष रोटरियन राकेश मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ हेटौडाको अध्यक्ष रोटरियन किशोर पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ रत्ननगरको अध्यक्ष रोटरियन दिपेन्द्र शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रोटरी क्लब अफ नारायणगढको अध्यक्ष रोटरियन रामप्रसाद गजुरेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ नारायणी मिड टाउनको अध्यक्ष रोटरियन भूपेन्द्र कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ वीरगञ्ज मेट्रोपोलिसको अध्यक्ष रोटरियन राजकिशोर प्रसादज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ गैडाकोटको अध्यक्ष रोटरियन रामप्रसाद श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ कावासोतीको अध्यक्ष रोटरियन याम प्रसाद न्यौपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ नवलपुर कावासोतीको अध्यक्ष रोटरियन होम बहादुर विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ पूर्वी चितवन अध्यक्ष रोटरियन सरोजा पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटरी क्लब अफ धादिङको अध्यक्ष रोटरियन ईश्वर कडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। इनरविल क्लब अफ भरतपुरको अध्यक्ष इनरविल अन्जु शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोटर्याक्ट क्लब अफ भरतपुरको अध्यक्ष रोट्र्याक्टर आसना अवस्थीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोट्र्याक्ट क्लब अफ भरतपुर हाइटको अध्यक्ष रोट्र्याक्टर अङ्कित श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोट्र्याक्ट क्लब अफ सिएमसीको अध्यक्ष रोट्र्याक्टर दिवस धितालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण रोटरियन, रोट्र्याक्टर्स, इन्टर्याक्टर्स, स्पाउस, सञ्चारकर्मी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महिला तथा सज्जनवृन्दमा हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्दछौँ। तपाईहरूको गरिमामय उपस्थितिले हाम्रो समारोहलाई अझ भव्य, सभ्य र अर्थपूर्ण बनाएको छ। यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। आसन ग्रहणको क्रमलाई जारी नै हुनेछ। अब हामी लागौँ राष्ट्रिय गानतर्फ। अब सम्पूर्ण महानुभावहरूलाई सम्मानपूर्वक आफ्नो स्थानबाट उठी नेपालको राष्ट्रिय गानमा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। कृपया पुनः आफ्नो आसन ग्रहण गर्नुहोस्। अब रोटरीको सेवा, मित्रता र सद्भावको भावना झल्काउने रोटरी सङ्ग प्रस्तुत हुनेछ। सबैजनालाई साथ दिन अनुरोध गर्दछु।
निस्वार्थ सेवा गर्नु पहिचान हो रोटरी, सबैलाई माया गर्नु अभियान हो शान्ति रोटरीका चाहना, मित्रता, विविधता, नेतृत्व रोटरीकै साधना, मानवीय सेवा गर्न जुटिरहोस् रोटरी, राम्रो गर्न युग युग बाँचिरहोस् रोटरी। पल ह्यारिसले जन्माएको, आर्ट क्लबले प्राण भरेको, चक्र हो पहिचान रोटरी, फर्मेटेजको अनुशासन, स्वाभिमान हो रोटरी, रोटरी।
धन्यवाद। अब त्यसै गरी हाम्रो रिजन 6 चितवनबाट बनेको हाम्रो रोटरी सङ्घमा त्यसमा पनि सरिक हुन सम्पूर्णलाई अनुरोध गर्दछु। हजुर, नारायणीको। कृपया पुनः आफ्नो आसन ग्रहण गर्नुहोस्। अब पालो रहेको छ स्वागत मन्तव्यको। स्वागत मन्तव्यका लागि प्रेसिडेन्ट इलेक्ट रोटरियन डाक्टर विनोद खण्ड तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। रोटरी क्लब अफ भरतपुरको यो 23औँ इन्स्टलेसन आजको यो इन्स्टलेसन कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्ष रोटरियन त्रिलोचन कणेलज्यू, फर्स्ट लेडी श्रीमती राधिका कणेलज्यू, त्यस्तै गरी आजको हाम्रो यो ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथिको भूमिकामा पाल्नुभएका, हाम्रो निमन्त्रणा स्वीकार गरेर पाल्नुभएका Rotary membership coordinator zone 6 Rotary International, past governor, past district governor Sanjay गिरीज्यू, त्यसै गरी past district governor Rabindra Kumar Piya, जो हाम्रो यो क्लबको स्पोन्सर क्लब पनि हो र पास्ट डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। त्यसै गरी district learning facilitator chair past district governor Rajendra Man शेरचनज्यू, त्यसै गरी डिस्ट्रिक्ट गभर्नर इलेक्ट हाम्रो रोटरी क्लब अफ भरतपुरका past president professor doctor IP ढकालज्यू, त्यस्तै गरी डिस्ट्रिक्ट गभर्नर नोमिनी अमित गिरीज्यू, त्यसै गरी रोटरियन सुमन कुमार श्रेष्ठज्यू जो एसिस्टेन्ट गभर्नर हुनुहुन्छ जोन 36को, त्यसै गरी एसिस्टेन्ट गभर्नर जोन 35 भरत शर्मा पोखरेलज्यू, एसिस्टेन्ट गभर्नर जोन 37 डाक्टर रेवन्त कुमार भट्टराईज्यू, डिस्ट्रिक्ट सेक्रेटरी रोटरियन लक्ष्मण गेवालीज्यू, district regional secretary Rotarian doctor Pramod पौडेलज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, हाम्रो क्लबका इमिडिएट पास्ट प्रेसिडेन्ट डाक्टर कृष्णसागर शर्माज्यू, त्यसै गरी हाम्रो रोटरी क्लब अफ भरतपुरका संस्थापक चेयरपर्सन डाक्टर तिलचन्द्र भट्टराईज्यू, त्यसै गरी डिस्ट्रिक्ट अफिसियल्सहरू सम्पूर्ण महानुभावहरू, त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका छिमेकी क्लबका सम्पूर्ण अध्यक्षज्यूहरू, हाम्रो रोटरी क्लब अफ भरतपुरका पूर्व अध्यक्षज्यूहरू, रोटरी क्लब अफ भरतपुरका र अरू सबै क्लबबाट पाल्नुभएका रोटरियनज्यूहरू, त्यसै गरी आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण स्पाउसज्यूहरू, त्यसै गरी हाम्रो एनएट एनईज्यूहरू, त्यस गरी विभिन्न हाम्रो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नु पाल्नुभएका पत्रकार महोदयहरू लगायत यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय समादरणीय व्यक्तित्वहरूलाई रोटरी क्लब अफ भरतपुरको तर्फबाट हार्दिक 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 स्वागत गर्न चाहन्छु। Welcome you all here. यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म धेरै लामो समय लिन चाहन्न, कार्यक्रमको अत्यन्त सफलताको कामना गर्दछु र म विशेष गरिकन हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आफ्नो अमूल्य समयलाई म्यानेज गरेर रोटरी क्लब अफ भरतपुरको यो ऐतिहासिक कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक हार्दिक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय रोटरी।
धन्यवाद प्रेसिडेन्ट इलेक्टज्यू, तपाईँको प्रेरणादायी स्वागत मन्तव्यका लागि हार्दिक आभार व्यक्त गर्दछु। अब पालो रहेको छ बिरुवा रोपनद्वारा उद्घाटन। आज रोपिएको एउटा बिरुवा भोलिको हरियाली भविष्यको आधार हो। अब वातावरण संरक्षणप्रति हाम्रो प्रतिबद्धतालाई उजागर गर्दै प्रमुख अतिथिबाट बिरुवा रोपण गरी कार्यक्रमको औपचारिक उद्घाटन गरिनेछ। प्रमुख अतिथिज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। अब भने पालो रहेको छ स्वागत नृत्यको। अब हाम्रो कार्यक्रममा सांस्कृतिक आकर्षण थप स्वागत नृत्य प्रस्तुत हुनेछ। अनुरोध गर्दछु हामी सबै ताली बजाएर एनएट संस्कृति भण्डारीलाई उत्साह प्रदान अनुरोध गर्दछु हामी सबै ताली बजाएर एनएट हार्दिकता चापागाईज्यूलाई आफ्नो नृत्य प्रस्तुत गर्न अनुरोध गर्दछु।
हाम्रो बहिनी एनेट को नृत्य प्रस्तुति एकछिनमा हुनेछ र अब म भन्ने कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। त्यसै गरी अब रहेको छ अध्यक्षको परिचयको लागि। अब रोटरी वर्ष 2026-27 का अध्यक्ष रोटरियन त्रिलोचन कँडेलज्यूको परिचय प्रस्तुत गर्न past president Rotarian professor doctor Revant Kumar भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, यो काम गरेछ। हेलो, ओके, अलि मिलाउ बाबु। कहाँ माथि भयो, तल गर। नमस्ते, यहाँहरू सबैलाई रोटरीमा अभिवादन। आजको यस 23औँ इन्स्टलेसन सेरोमनीमा उपस्थित हुनुहुने यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष गरेर म आजको यस आकर्षणका केन्द्र अर्थात् आज इन्स्टल भइराख्नुभएका हाम्रा रोटरी क्लब अफ भरतपुरका अध्यक्षज्यूको म परिचय गराउन पाएको छु। यसमा म आफू गौरवान्वित अनुभूति गर्दछु। र विशेष गरेर रोटेरियन त्रिलोचन कँडेलको परिचय गराउँदाखेरि उहाँ उद्योग, व्यवसाय, शिक्षा साथसाथै सामाजिक सेवामा लामो समयदेखि सक्रिय रोटेरियनको रूपमा रहनुभएको छ। र त्रिलोचन कँडेल विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्व, सेवा र सामाजिक उत्तरदायित्वप्रति समर्पित व्यक्तित्व हुनुहुन्छ। र उहाँहरूले यो क्षेत्रमा जुन लामो समयदेखि म उहाँसँग व्यक्तिगत रूपमा पनि परिचित छु र उहाँको सङ्घर्षहरू, उहाँले गरेका कामहरू र उहाँले गरेको सम्पूर्ण चिजहरू हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। र उहाँ एउटा एकदमै उच्चस्तरीय उद्यमशीलताको एउटा उज्जवल नमुना हुनुहुन्छ। र साथसाथै सेवाभावमा कुरा गर्दाखेरि उहाँ सेवाभावमा पनि त्यत्तिकै अग्रसर हुने व्यक्तित्व हुनुहुन्छ। र उहाँले आफ्नो शिक्षा अध्ययन त्यसलाई चाहिँ औद्योगिक विकाससँगै शिक्षा, स्वास्थ्य र रक्तदान जस्तो एकदम मानवीय सेवाको लागि उहाँले एकदमै अतुलनीय योगदान पुर्याउनु भएको छ। र विशेष गरेर उहाँ ए नेगेटिभ समूहको रगतसँग सम्बन्धित रहनुहुन्छ र उहाँ जुन चाहिँ रेयर ब्लड भनेर भन्छौँ हामीले, र उहाँ 84 पटक स्वैच्छिक रक्तदान गरिसकेको व्यक्तित्व हुनुहुन्छ। यसबाट पनि थाहा हुन्छ उहाँले कस्तो किसिमको उहाँले चाहिँ सामाजिक रूपमा अथवा सेवाभाव चाहिँ उहाँले अगाडि लिएर सन्देश दिइराख्नु भएको छ भन्ने कुरा त्यो एउटा प्रश्न हुन्छ। र विशेष गरेर उहाँको परिचय गराउँदाखेरि उहाँ 2030 सालमा जन्मिनु भई जिल्ला बागलुङ, त्यतिखेरको साबिकको लेखानी गाउँपालिका र हाल कोटखोला गाउँपालिकामा आमा जमुना देवी कँडेल र बुबा काशीराम कँडेलको माइलो छोराको रूपमा उहाँ यस धरतीमा आउनुभयो र उहाँका एक दाजु, एक भाइ, दुई दिदी र दुई बहिनी हुनुहुन्छ। र 2051 1 24 गते बुबा मणिकृष्ण न्युरे र आमा सरस्वती न्युरेको एकल छोरी राधिका न्युरेसँग सामाजिक परम्पराअनुसार उहाँ विवाह बन्धनमा बाँधिनुभयो। र सामान्य किसान परिवारमा जन्मिएर पनि कृषिसँग सम्बन्धित पेसाहरू अथवा कर्महरू सबै दुःख पीडाहरूलाई उहाँले भोग्दै त्यसलाई आत्मसात गर्दै र त्यसलाई चाहिँ आफ्नो एउटा लक्ष्य बनाउँदै फरक सोच र विचारको साथ उहाँले 2053 साल भाद्र 5 गतेबाट व्यावसायिक पोल्ट्री फार्म सुरु गर्नुभयो र एउटा सानो क्षेत्रबाट सानो आकारबाट सुरु गर्नुभएको व्यवसाय उहाँले सुरु गर्नलाई त्यतिखेर पनि उहाँ आफै ब्राह्मण परिवारमा, त्यसमा पनि पण्डित र उहाँले त्यो अवस्थामा कुखुरा पालन व्यवसाय जुन हामी जन्मिएर कुखुरा खाने त कुरा भएन, कुखुरा छुन पनि हुँदैन भन्ने किसिमको संस्कारमा रहनुभएको व्यक्तित्वले उहाँले त्यो कुखुरा पालन गर्नुपर्छ भनेर उहाँले त्यो काम सुरु गर्नुभयो र त्यहाँबाट बाहिर निस्केर उहाँले व्यवसायलाई निरन्तरता दिनुभएको छ। र आज उहाँ एउटा नेपालकै अनुकरणीय उद्यमीको रूपमा चाहिँ स्थापित हुनुभएको छ र उहाँ हाल लेयर्स जुन चाहिँ अत्याधुनिक किसिमको सेडहरूमा अथवा आधुनिक वातानुकूलित सेडमा चाहिँ उहाँले कुखुरा पालन गर्नुहुन्छ र त्यो चाहिँ एउटा नमुना जन्ने अथवा नमुना पोल्ट्री फार्मको रूपमा चाहिँ रहेको छ। र यति मात्रै रहेन, उहाँको व्यावसायिक यात्रा त्योसम्म आउँदै गर्दाखेरि उहाँ विभिन्न संस्थाहरूको नेतृत्व अगाडि नै प्रदान गरिसक्नु भएको छ र अहिले यो वर्ष उहाँ रोटरी क्लब अफ भरतपुरको अध्यक्षको रूपमा रहँदै गर्दा उहाँ विभिन्न व्यावसायिक सङ्घ संस्थामा विभिन्न ओहदामा रहनुभएको छ र उहाँले आफै स्थापना गर्नुभएको सन्तुलित फिड इन्डस्ट्री प्रणालीको अध्यक्षको रूपमा रहनुभएको छ। त्यसै गरी उहाँले अहिले सञ्चालन गरेको फर्म जुन मोडल पोल्ट्री उद्योग छ त्यसको आफै प्रबन्ध निर्देशक हुनुहुन्छ। त्यसै गरी चितवन ट्रे प्याकेजिङ तथा इन्डस्ट्री प्रणालीको अध्यक्ष हुनुहुन्छ र यसरी विभिन्न किसिमका उद्योग र त्योसँग सम्बन्धित रहेका व्यवसायहरूलाई उहाँले नेतृत्व प्रदान गरिराख्नु भएको छ। साथसाथै उहाँ नेपाल उद्योग परिसङ्घ CNI Bagmati प्रदेशको अध्यक्षको रूपमा रहनु भएको छ अहिले र नेपाल उद्योग परिसङ्घ CNI को केन्द्रीय सदस्यको रूपमा पनि रहनु भएको छ र उहाँ नेपालकै उत्कृष्ट संस्था चितवन उद्योग सङ्घको पूर्व अध्यक्षको रूपमा पनि रहनुभएको छ र उहाँले सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गरिसक्नु भएको छ। र त्यसैसँग सम्बन्धित रहेर चितवन औद्योगिक सहकारी संस्था लिमिटेडको उहाँ पूर्व अध्यक्ष हुनुहुन्छ। नेपाल पोल्ट्री महासङ्घको सचिवको रूपमा रहनुभएको छ भने नेपाल अन्डा उत्पादक सङ्घको पूर्व अध्यक्षको रूपमा रही कार्य गरी आउनुभएको छ। साथसाथै उहाँ सामाजिक क्षेत्रमा उषा इङ्ग्लिस बोर्डिङ स्कुलको संस्थापक अध्यक्ष हुनुहुन्छ र नेपाल लेयर्स कुखुरा पालक सङ्घ छ जुन चाहिँ त्यसमा चाहिँ उहाँ सल्लाहकारको रूपमा हुनुहुन्छ र स्कुलहरूमा जस्तो चमेली देवी पिया आधारभूत विद्यालयको सल्लाहकारमा हुनुहुन्छ भने नेपाल रेड क्रस सोसाइटी मङ्गलपुर उपशाखाको आजीवन सदस्य हुनुहुन्छ। र यात्राको क्रममा र उहाँले आफ्नो व्यावसायिक सफलताको सँगसँगै उहाँले सामाजिक सेवा भावलाई पनि उहाँले उच्च स्तरमा उहाँले आफूलाई अब्बल साबित गर्दै उहाँ यो यात्रासम्म आउनुभएको छ। एकपटक यहाँहरू सबैलाई उहाँलाई उहाँको यो यात्राको लागि सम्मान एकचोटि व्यक्त तालीले व्यक्त गरिदिनु हुनको लागि म उहाँलाई सम्पूर्णलाई यहाँ अनुरोध गर्न चाहन्छु। र यति भन्दै म उहाँको धेरै छ परिचय, तर यसलाई धेरै हामी नगरिकन म यो संक्षिप्त रूपमा उहाँको परिचय राख्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
क्लब एडमिन चेयर विजय ढकाल म्यामलाई सहयोगको लागि हाम्रो एनेट दिया कडेलज्यूलाई पनि अनुरोध गर्दछु, आएर उहाँलाई मद्दत गरिदिनु हुन। धन्यवाद past president Rotarian Professor Doctor Revant Kumar भट्टराईज्यू। यसपछि इन्स्टलेसन 23औँ पदस्थापना कार्य समारोह प्रारम्भ गर्न गइरहेको छु। सम्मानीय महानुभावहरू, अब हामी आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तथा ऐतिहासिक क्षणमा प्रवेश गर्दछौँ। अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र साथै आइपिपीज्यू, प्रमुख अतिथिज्यूलाई पनि अनुरोध गर्दछु हाम्रो त्रिलोचन कँडेल सरको पद हस्तान्तरणको लागि। नेतृत्व हस्तान्तरण केवल जिम्मेवारी परिवर्तन मात्र होइन, यो सेवा, समर्पण र उत्तरदायित्वको निरन्तर यात्रालाई अगाडि बढाउने पवित्र अवसर पनि हो। आदरणीय प्रमुख अतिथि पास्ट डिस्ट्रिक्ट गभर्नर रोटरियन सञ्जय गिरीज्यू साथै सम्पूर्ण विशिष्ट अतिथिज्यूलाई नवनिर्वाचित अध्यक्ष रोटरियन त्रिलोचन कँडेलज्यूको अध्यक्ष पदस्थापना गराइदिन हार्दिक अनुरोध गर्दछु। अमित सर पनि आउनु, हाम्रो राजेन्द्र सर पनि। ए ओके। कृपया जोरदार तालीद्वारा नव पदस्थापित अध्यक्षज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरौँ। सफल नेतृत्वको यात्रामा परिवारको साथ र सहयोग अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब प्रमुख अतिथिबाट अध्यक्षज्यूकी धर्मपत्नी श्रीमती राधिका कँडेलज्यूलाई खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीद्वारा हाम्रो स्पाउस हाम्रो सविता पन्थी म्यामलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब प्रमुख अतिथिबाट नवपदस्थापित अध्यक्ष रोटरियन त्रिलोचन कँडेलज्यूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइनेछ।
ठिक छ। म अध्यक्षको शपथ लिन गइरहेको छु, मेरो पछि भन्नुहोला। म यहाँहरूको सामु
म त्रिलोचन कँडेल यहाँहरूको सामु शपथ लिन्छु कि
शपथ लिन्छु कि Rotary Club of
Rotary Club of
भरतपुरको
भरतपुरको अध्यक्ष पदको जिम्मेवारी
जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु।
इमान्दारीका साथ निर्वाह गर्नेछु।
साथै रोटरी इन्टरनेसनलको
साथै रोटरी इन्टरनेसनलको
विधान तथा विनियमको
विधान तथा विनियमको
परिधिभित्र रही
परिधिभित्र रही
मेरो बुद्धि विवेक
मेरो बुद्धि विवेक
तथा क्षमताले भ्याएसम्म
तथा क्षमताले भ्याएसम्म डिस्ट्रिक्ट गभर्नर
डिस्ट्रिक्ट गभर्नर तथा रोटरी इन्टरनेसनलले
तथा रोटरी इन्टरनेसनलले अघि सारेको
अघि सारेको मानवीय सेवा कार्यक्रम कार्यमा
मानवीय सेवा कार्यक्रम सक्दो सहयोग पुर्याउनेछु।
रहनेछु र Rotary Club of
Rotary Club of भरतपुरको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु।
छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। कङ्ग्रेचुलेसन।
Thank you.
अब नियमित बैठक पछि बल्ल छ नि त, हजुरको सम्पूर्ण सदस्यको कार्यकालको बल्ल आउँछ कि बोर्डको यहाँ छ कि अध्यक्षको स्वीकार हजुरको मन्तव्यपछि अनि बल्ल उयो हो, बाँकी छ। धन्यवाद अध्यक्षज्यू र प्रमुख अतिथिज्यू। होइन, हजुरको छ नि त अब। हामी नवपदस्थापित अध्यक्षज्यूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब भने हाम्रो 1156औँ नियमित बैठकको आह्वान गर्न हाम्रो सर्जेन्ट आर्म भूपेन्द्र कर्मचार्यज्यू।
लगाउने बेला यसलाई यहाँ राख्छौँ। बग्यो कि
Good evening, Rotarians, ladies and gentlemen. म Bhupendra Karmacharya, Sergeant at Arms, Rotary Club of Bharatpur. आजको यस कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। रोटरी क्लब अफ भरतपुरको गरिमामय 23औँ पदस्थापन कार्यक्रमका सभापति तथा रेगुलर 1156 रेगुलर मिटिङका अध्यक्षज्यू, अध्यक्ष श्री त्रिलोचन कँडेलज्यू, प्रमुख अतिथि आरआइडी 3292का पिडिजी रोटरियन सञ्जय गिरीज्यू, विशिष्ट अतिथिज्यूहरू, आरसी भरतपुरका पास प्रेसिडेन्टज्यूहरू, बोर्ड मेम्बरज्यूहरू, क्लब मेम्बरज्यूहरू र विभिन्न रोटरी क्लबबाट पाल्नुभएका विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आजको यस 23औँ पदस्थापन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस आरसी भरतपुरको 1156 रेगुलर मिटिङका अध्यक्ष श्री त्रिलोचन कँडेलज्यूलाई आजको रेगुलर मिटिङ शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर्जन रामज्यू। रोटरी क्लब अफ भरतपुरको आजको नियमित 1156औँ रेगुलर मिटिङमा उपस्थित हुने प्रमुख अतिथिज्यूहरू, डिस्ट्रिक्टबाट पाल्नुहुने डिस्ट्रिक्ट अफिसरज्यू, निवर्तमान अध्यक्षज्यू, बोर्डका सम्पूर्ण मेम्बरहरू, छिमेकी क्लबबाट पाल्नुहुने सम्पूर्ण प्रेसिडेन्ट लगायत प्रतिनिधिज्यूहरू लगायत यस सभा हलमा, मिटिङ हलमा उपस्थित हुने सबैलाई म स्वागत गर्दै 1156 रेगुलर मिटिङ सुरु भएको जानकारी गराउन चाहन्छु। हामी विश्व शान्ति, आत्मशान्ति र यो आत्मशान्तिको लागि 30 सेकेन्ड स्मृति स्मरण गर्छौँ। सबैलाई सहभागी भइदिनुको लागि म विनम्र अनुरोध गर्छु।
हस्, thank you.
आज गुड न्युजहरू छन्, म गुड न्युजतर्फ जान चाहन्छु।
आज हामीसँग केही गुड न्युजहरू छन्, म गुड न्युजतर्फ जान चाहन्छु।
आजैको दिन हाम्रा पूर्व अध्यक्ष रोटरियन धनबहादुर श्रेष्ठज्यूको शुभ जन्मोत्सव परेको छ।
आजैको दिन हाम्रा पूर्व अध्यक्ष रोटरियन धनबहादुर श्रेष्ठज्यूको शुभ जन्मोत्सव परेको छ।
उहाँलाई सबैले दीर्घायु सुस्वास्थ्यको कामना गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रा अभिभावक पूर्व अध्यक्ष आदरणीय धनबहादुर श्रेष्ठलाई म अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु र उहाँलाई हामी परम्परा हाम्रो रोटरी अनुसार हामी एउटा फोरवे टेस्ट अङ्कित एउटा मायाको चिन्ह प्रदान गर्दछौँ।
उहाँलाई सबैले शुभ दीर्घायु सुस्वास्थ्यको कामना गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र हाम्रा अभिभावक पूर्व अध्यक्ष आदरणीय धनबहादुर श्रेष्ठ सरलाई म अगाडि आइदिनको लागि विनम्र अनुरोध गर्दछु र उहाँलाई हामी परम्परा हाम्रो रोटरी अनुसार हामी एउटा फोरवेड टेस्ट अङ्कित एउटा मायाको चिनो प्रदान गर्दछौँ।
त्यो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु र यो दिइदिनको लागि प्रमुख अतिथिज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
त्यो ग्रहण गरिदिनको लागि म अनुरोध गर्दछु र यो दिइदिनको लागि प्रमुख अतिथिज्यूलाई म अगाडि निम्ताउन चाहन्छु।
यसै गरी आजैको दिन हाम्रा रोटरियन रामबहादुर बस्नेतज्यूको शुभ वैवाहिक दिन पर्न गएको छ।
यसै गरी आजैको दिन हाम्रा रोटरियन रामबहादुर बस्नेतज्यूको शुभ वैवाहिक दिन पर्न गएको छ।
उहाँलाई स्पाउससहित अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु र उहाँलाई हामीले आज यो विशेष अवसरमा रोटरी लोगो अङ्कित छाता ओढाएर डिजीज्यू लगायत पिडिजीहरूलाई पनि त्यो कार्यक्रममा सहभागी हुन अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
उहाँलाई स्पाउससहित अगाडि आइदिनको लागि म विनम्र अनुरोध गर्दछु र उहाँलाई हामीले आज यो विशेष अवसरमा रोटरी लोगो अङ्कित छाता ओढाएर डिज्यू लगायत पिडिज्यूहरूलाई पनि त्यो कार्यक्रममा सहभागी दिन अगाडि आइदिनको लागि म अनुरोध गर्दछु।
हामीले यस वर्ष रोटरी फोरवर्ड टेस्ट र उसलाई पब्लिक इमेजमा हामी मात्र भित्र मात्रै होइन, आम सहर सहरमा पुर्याउन पर्छ भन्ने उद्देश्यले एउटा कोसिस गरेका छौँ।
हामीले यस वर्ष रोटरी फोरवर्ड टेस्ट र उसलाई पब्लिक इमेजमा हामी मात्र भित्र मात्रै होइन, आम सहर सहरमा पुर्याउनु पर्छ भन्ने उद्देश्यले एउटा कोसिस गरेका छौँ।
यो परम्पराले कति सार्थक पाउँछ।
यो परम्पराले कतिको सार्थक पाउँछ।
यसै गरी हाम्रा रोटरियन
यसै गरी हाम्रा रोटरियन
हाम्रा public image chair Rotarian Badri Prasad Badrinath अधिकारीज्यूको बद्रीनाथ पोखरेलज्यूको वैवाहिक वर्ष पर्न गएको थियो।
हाम्रा public image chair Rotarian Badri Prasad Badrinath अधिकारीज्यूको बद्रीनाथ पोखरेलज्यूको वैवाहिक वर्ष पर्न गएको थियो।
उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्पाउससहित अगाडि आइदिनको लागि हामी अनुरोध गर्दछौँ।
उहाँलाई पनि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई स्पाउससहित अगाडि आइदिनको लागि हामी अनुरोध गर्दछौँ।
आउनु पर्यो हजुर, आउनुभएको भए राम्रो हुन्थ्यो।
आउनु पर्यो हजुर, आउनुभएको भए राम्रो हुन्थ्यो। रेडी।
Thank you PDG.
यसरी आज हाम्रो रेगुलर मिटिङको मुख्य एजेन्डा भनेको इन्स्टलेसन सेरेमनी नै हो।
यसरी आज हाम्रो रेगुलर मिटिङको मुख्य एजेन्डा भनेको इन्स्टलेसन सेरेमनी नै हो।
त्यसै कारणले गर्दा हामी बर्थडे एनिभर्सरी हुने रोटरियनज्यूहरूको यो कार्यक्रम पश्चात हामी केक काटेर अरू फेलोसिपका साथ र इन्जोय गर्नेछौँ।
त्यसै कारणले गर्दा हामी बर्थडे एनिभर्सरी हुने रोटरियनज्यूहरूको यो कार्यक्रम पश्चात हामी केक काटेर अरू फेलोसिपका साथ र इन्जोय गर्नेछौँ।
उहाँहरूलाई शुभकामना हामी फेरि पनि दिनेछौँ।
उहाँहरूलाई शुभकामना हामी फेरि पनि दिनेछौँ।
र अहिले हाम्रो एजेन्डा नै आजको इन्स्टलेसनलाई सफल, सभ्य र भव्यतालाई सम्पन्न गर्ने हुँदा सचिवज्यूलाई कार्यक्रमहरू अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्छु।
र अहिले हाम्रो एजेन्डा नै आजको इन्स्टलेसनलाई सफल, सभ्य र भव्यतालाई सम्पन्न गर्ने भएको हुँदा सचिवज्यूलाई कार्यक्रमहरू अगाडि बढाउनको लागि म हार्दिक अनुरोध गर्छु।
धन्यवाद अध्यक्षज्यू। अब रोटरी वर्ष 2026-27 का अध्यक्ष रोटरी त्रिलोचन कँडेलज्यूलाई आफ्नो स्वीकारोक्ति मन्तव्य तथा आगामी वर्षको कार्ययोजना प्रस्तुत गर्न सादर अनुरोध गर्दछु।
आदरणीय प्रमुख अतिथि पिडिजी सञ्जय गिरीज्यू, विशिष्ट अतिथि डिजी प्रोफेसर डाक्टर ईश्वरी प्रसाद ढकालज्यू, पिडिजीहरू, डिजिएन, एजज्यू, पूर्व अध्यक्षज्यू, छिमेकी रोटरी क्लब अफ अध्यक्षज्यूहरू, पदाधिकारीज्यू, सम्पूर्ण रोटरियन साथीहरू, पत्रकार मित्र, महिला तथा सज्जनवृन्द, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मेरो जीवनको अत्यन्तै भावुक र जिम्मेवारीपूर्ण दिन हो। मलाई रोटरी क्लब अफ भरतपुरको अध्यक्ष भएर सेवा गर्ने अवसर प्रदान गरेकोमा म सम्पूर्ण क्लब परिवारप्रति हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। रोटरी क्लब एउटा यस्तो संस्था मात्रै होइन, यो सेवा, मित्रता, नेतृत्व, मानवता विद्याको विद्यालय हो। यहाँ हामी पदको लागि होइन, प्रतिष्ठाको लागि होइन, सेवाका लागि जोडिएका हुन्छौँ। रोटरीको आदर्श वाक्य सर्भिङ एबभ सेल्फले हामी सबैलाई सिकाउँछ आफूभन्दा माथि समाजको हित राख्नु नै साँचो नेतृत्व हो। मैले सन् 2013मा रोटरी परिवारमा प्रवेश गरेको थिएँ। त्यसबाट विभिन्न जिम्मेवारीहरू निभाउने अवसर पाएँ। ती प्रत्येक जिम्मेवारीले मलाई सिकायो कि नेतृत्व भनेको आदेश दिने होइन, सबैलाई साथ लिएर अगाडि बढ्ने कुरो मैले सिक्न पाएँ। आज अध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा म एउटा प्रतिज्ञा गर्न चाहन्छु। म कहिले मैले गरेँ भन्ने छैन, सधैँ हामीले गऱ्यौँ भन्ने छु। किनभने सफलता एउटै व्यक्तिको हुन्छ, त्यो सम्पूर्ण टोलीको हुन्छ र यदि कुनै कमी भयो भने त्यसको जिम्मेवारी म स्वयं लिनेछु। यही मेरो नेतृत्वको सिद्धान्त रहनेछ। प्रिय रोटरियन साथीहरू, हामी हाम्रो क्लबको गौरवशाली इतिहास संस्थापक अध्यक्षज्यू, चार्टर सदस्यज्यू, पूर्व अध्यक्षज्यूहरू, अग्रज रोटरियनहरूले गरेको अथक मेहनतका कारण आज हामी यस संस्थासम्म आइपुगेका छौँ। उहाँहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। अब हाम्रो पालो छ यस विश्रामलाई अझै समृद्ध बनाउनु पर्नेछ। मेरो कार्यकालमा हामीले केही प्राथमिकता रहेका विशेष कुराहरूलाई ध्यान दिनेछौँ। शिक्षा, बाल बालिकाको भविष्य निर्माण, स्वास्थ्य सेवा तथा रक्तदान अभियान, वातावरण संरक्षण तथा वृक्षारोपण, खानेपानी तथा सरसफाइको दिगो कार्यक्रम, महिला तथा युवाहरूको क्षमता विकास र क्लबभित्र मित्रता, पारदर्शिता र सक्रियतालाई आत्मसात गरेर लिएर जाने हामीले प्रण गरेका छौँ। हामीले गर्ने हरेक परियोजनाहरू समुदायलाई दीर्घकालीन सकारात्मक प्रभाव छोड्नेछ भन्ने मेरो चाहना छ। एउटा सानो कविता प्रस्तुत गर्न चाहन्छु। आँधी आयो भने पनि दीप निभ्न नदेऊ, अँध्यारो आयो भने पनि आशा मर्न नदेऊ। मेरो सेवा नै धर्म हो भन्ने विश्वास बोकी रोटरीको उज्यालो कहिले निभ्न नदेऊ। यो अभियानलाई अगाडि बढाएर लाने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी फरक फरक पेसा, विचार, अनुभव र भएका मानिसहरू हौँ, तर हाम्रो उद्देश्य एउटै छ, मानवीयता, मानव सेवा। यही हाम्रो एकताबद्ध भयो भने कुनै पनि लक्ष्य असम्भव भन्ने हुने छैन। म सधैँ सबै सदस्यहरूसँग आग्रह गर्न चाहन्छु, आउनुहोस्, बैठकमा मात्र होइन सेवा पनि सक्रिय बनाउँ, परियोजनामा मात्र होइन परिमाणमा विश्वास गरौँ, नामको लागि होइन कामको लागि चिनिने गरौँ। अन्तमा म मेरो परिवारप्रति सम्पूर्ण क्लब परिवार, निवर्तमान कार्य समिति र कार्य समितिमा सहयोग गर्नुहुने संस्थापक, शुभचिन्तक तथा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक व्यक्त गर्न चाहन्छु र मेरो विश्वास छ सबै मिलेर एउटा रोटरी क्लब अफ भरतपुरको नयाँ उचाइमा पुर्याउनेछौँ र सम्मान गर्न योग्य बनाउनेछौँ। र समापनको हुनु अगाडि सम्पूर्ण विवेकानन्द स्वामीजीले भनेको एउटा प्रेरणालाई म सम्झिन चाहन्छु, उठ जाग, लक्ष्यमा पास नभएसम्म नरोकिनु। त्यही भावनालाई साथ गर्दै आउनुहोस्, हातेमालो गरौँ, मन जोडौँ, सेवा विस्तार गरौँ, रोटरी उज्यालो अझै टाढासम्म फैलाउँ भन्ने भावनाले हामी लाग्यौँ भने पक्कै पनि हामी यो रोटरी अभियान जुन हाम्रा संस्थापक अध्यक्षज्यूहरूले हामीलाई यो संस्था प्लेटफर्म बनाइदिनु भएको छ, उहाँको मर्म र भावनाप्रति हामीले उच्च सम्मान गरेको ठहरिनेछ। सबै सबै रोटरियनज्यूहरूलाई हातेमालो गरेर अगाडि बढ्न, मानवीय सेवाको लाग्नको लागि अनुरोध गर्दै यो क्लबलाई आज 23औँ स्थापना दिवसमा मलाई जुन जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी लिँदै गर्दा मलाई एउटा आज मेरो पिता मेरो साथमा हुनुहुन्न, आज 10औँ वर्ष भइसक्यो मलाई छोडेर जानु, तर उहाँले मलाई एक दिन एउटा इलेक्सनमा म इलेक्सन जितेर आउँदै गर्दा मैले अनुहारभरि अबिर र गलाभरि खादा लाउँदै गर्दा, बाबु तिमीलाई यो लगाइएको अबिर र खादा त्यति हल्का छैन, यसको जिम्मेवारी पुरा गर्न तिमीलाई साह्रै गाह्रो हुनेछ, पाइला पाइलामा सोचेर अगाडि बढ्नु भनेर आशीर्वाद दिनुभएको थियो। त्यति बेला मैले त्यो इलेक्सनमा टोटल मतको 84% मत ल्याएको थिएन। आज मलाई 100% रोटरियनजीहरूको समर्थन र साथ छ। तपाईँहरूको माया स्नेह मलाई यो पदको लागि मात्रै होइन, जिम्मेवारीले बोध बनाएको कुरालाई मैले कहीँ कतै मेरो बुद्धि र विवेकले भ्याएसम्म त्रुटि हुन नदिने कुराको प्रतिबद्धता जाहेर गर्दै यो मेरो छोटो प्रतिबद्धता मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय रोटरी।
धन्यवाद अध्यक्षज्यू, तपाईँको दूरदर्शी सोच, सेवा प्रतिबद्धता र प्रेरणादायी मन्तव्यले आगामी वर्षका गतिविधिहरू अझ प्रभावकारी हुने विश्वास दिलाएको छ। हामी सम्पूर्ण रोटरी परिवारको तर्फबाट सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब पालो रहेको छ नयाँ कार्य समिति परिचय तथा पिनिङ सेरोमनी। त्यसको लागि सहयोग गरिदिनु हुन हाम्रो विजया म्यामलाई अनुरोध गरेँ र एनेट बहिनीहरूलाई पनि। अब अध्यक्षज्यूबाट रोटरी वर्ष 2026-27 का बोर्ड सदस्य तथा पदाधिकारीहरूको परिचय गराइनेछ। म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र निवर्तमान हुनुभएका निवर्तमान अध्यक्ष डाक्टर कृष्णसागर शर्माज्यूलाई अनुरोध गर्दछु र साथै स्पाउस म्याम सविता पन्ती म्यामलाई पनि अनुरोध गर्दछु। त्यसै गरी प्रेसिडेन्ट इलेक्ट रोटरी डाक्टर विनोद खण्ड तिमल्सिनाज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। प्रेसिडेन्ट नोमिनी रोटरियन रामबहादुर बस्नेतज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु र साथै स्पाउस पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी फर्स्ट भाइस प्रेसिडेन्ट रोटरियन नवीन भण्डारीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। सेकेन्ड भाइस प्रेसिडेन्ट Rotarian doctor Pradeep नेउपानेज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जोइन्ट सेक्रेटरी रोटरियन मिनराज भण्डारीज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ट्रेजरर रोटरियन विशाल चापागाईज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Club admin chair director Rotarian Vijaya Dhakal म्यामलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेम्बरसिप चेयर रोटरियन डाक्टर सुभाष श्रेष्ठज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सबै स्पाउस म्यामहरूलाई पनि स्टेजमा आइदिनु होला।
डिस्ट्रिक्ट अफिसरहरू चार्टर प्रेसिडेन्टलाई पनि खाता लगाइदिनु, बोलाइदिनु अगाडि। उहाँले खाता लगाइदिनुहोस्, म पिन लगाइदिन्छु।
पब्लिक इमेज चेयर रोटरियन बद्रीनाथ पोखरेलज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्भिस प्रोजेक्ट चेयर रोटरियन दिलीप कुमार श्रेष्ठज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। टिआरएफ चेयर रोटरियन राजेन्द्र चापागाईज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सर्जेन्ट आर्म रोटरियन भूपेन्द्र कर्माचार्यज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब प्रमुख अतिथिबाट बोर्ड सदस्यहरूको पिनिङ सेरोमनी सम्पन्न गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पिन लगाएपछि ओथ गर्ने होइन र?
पिन छ,
पहिला पिन गर्ने कि
पिन लगाएर गर्नुहोस्।
पिन लाएर
ओथ पिन लगाएर
ओतले पनि हुन्छ, ओतले पनि हुन्छ, ओतले
सबैले पुग्छ?
पुग्छ पुग्छ पुग्छ।
बाँड्दिनु बाँड्दिनु भयो, एउटा मलाई दिनु, अरू बाँड्दिनु।
16वटा छ। मलाई नि चाहियो।
कोही सबैलाई मैले गराउने त होला।
हजुरले गराउने
तपाईँले गर्नु।
यो होइन, त्यहाँ छ।
पहिला पिनिङ लगाइदिइहाल्छु। पिनिङ आएछ, पिनिङ नै लगाउँछ
ओत लिएर पिन गर्दा पनि हुन्छ, मिल्छ। ओत गरेर पिन लगाइन्छ। ओत लिएपछि फुल बोर्ड मेम्बर हुनुभयो, तर पिन लगाइदियो नि। अहिले तपाईँले ओतै लिनु भएको छ, बोर्ड मेम्बर हुनुभएको छ।
मलाई।
ओत लिएपछि तपाईँ बोर्ड मेम्बर हुनुभयो, अनि तपाईँले ओत लिएर पिन
म
हजुर।
सम्पूर्णलाई पुनः नमस्कार। हामी रोटरी वर्ष 2026-27 का पदाधिकारी साथीहरूलाई शपथ ग्रहण गराउने कार्यक्रममा जुटिरहेका छौँ। म यहाँ सरस्वती भनिदिन्छु, जो म भनेको ठाउँमा आफ्नो नाम र पदलाई भन्नुहोला, यो अफको पछाडि आफ्नो क्लबको नाम भनिदिनु होला। म यहाँहरूको सामु शपथ लिन्छु कि रोटरी क्लब अफ भरतपुरको त्यो पद चाहिँ त्यो खाली ठाउँमा आफ्नो पद भन्नुहोला, पदको पदाधिकारीको जिम्मेवारी इमान्दारीका साथ निर्वाह गर्नेछु। साथै क्लबको विधान तथा विनियमको परिधिभित्र रही मेरो बुद्धि, विवेक तथा क्षमताले भ्याएसम्म क्लबका अध्यक्षले अघि सारेको मानवीय सेवा कार्यमा सक्दो सहयोग पुर्याउनेछु र रोटरी क्लब अफ भरतपुरको छवि सदैव उच्च राख्न दत्तचित्त रहनेछु। हस्, धन्यवाद। सबैले आफ्नो उसमा हस्ताक्षर गरेर बुझाइदिनको लागि म अनुरोध गर्छु। तपाईँको कार्यकाल सफल रहोस्।
पिन बोलाउनु, पिन लाउने मिल्ने
अरूलाई खाता लाउनुको लागि
लाउनु, पिन लाउन बोलाइनु न पिन।
कृपया मैले पुनः पिडिजीहरूलाई एकचोटि स्टेजमा आमन्त्रण गर्न चाहेँ। हाम्रा यस पदाधिकारीजीहरूलाई खादाद्वारा सम्मान गरिदिनु हुनको लागि म पिडिजीहरूलाई अगाडि आइदिनको लागि म अनुरोध गरेँ। डिजिएनज्यू, प्रोफेसर हजुर आइदिनु न। सँगै चार्टर प्रेसिडेन्टलाई पनि म अगाडि निमन्त्रणा गर्न चाहेँ।
होइन, एउटा पिन, एउटा पिन लाउने होइन, पिन तपाईँहरूले पनि लाउनुहोस् न, एउटा म लाउँछु।
कृपया सम्पूर्ण बोर्ड सदस्यहरूलाई जोरदार तालीका साथ बधाई तथा शुभकामना व्यक्त गरौँ।
कृपया एजीज्यूलाई पनि म यस समारोहमा उपस्थितको लागि विनम्र अनुरोध गर्छु। सुमन कुमार श्रेष्ठज्यू।
यसमा छ,
अरू त केही पनि ल्याएको छैन, त्यही हामीसँग
अब न्यु मेम्बर इन्डक्सन छ।
विशालसँग छ पिन, अब त्यो विशालसँग भएको विशाललाई छ नि त पिन छैन र। एकचोटि बोर्ड सदस्यज्यूहरू र अतिथिज्यूहरूसँग एउटा सामूहिक फोटो लिन्छौँ हामी र त्यसपछि अगाडि कार्यक्रममा अगाडि बढ्छौँ। कृपया यो रोह मिलाएर अगाडि उभिदिनको लागि म अनुरोध गर्छु।
धन्यवाद। हामी सम्पूर्ण बोर्ड सदस्यहरूको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। अब रहेको छ स्मारिका लेन्ड ह्यान्ड विमोचन। अब हामी अर्को विशेष क्षणतर्फ अघि बढ्दैछौँ। रोटरी क्लब अफ भरतपुरको वार्षिक स्मारिका लेन्ड ह्यान्डको औपचारिक विमोचन कार्यक्रम हुनेछ। म प्रमुख अतिथि अध्यक्षज्यू तथा विशिष्ट अतिथिहरूलाई मञ्चको अगाडि आउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। यस स्मारिकाको प्रकाशनमा योगदान गर्नुहुने सम्पूर्ण लेखक, सम्पादक, विज्ञापनदाता तथा सहयोगीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब भने पालो रहेको छ नृत्यको। अब हाम्रो कार्यक्रममा सांस्कृतिक आकर्षण थप्न हाम्रो एननेट संस्कृति भण्डारीको नृत्य प्रस्तुत हुनेछ। अनुरोध गर्दछौँ हामी सबै ताली बजाएर एननेट संस्कृति भण्डारीलाई उत्साह प्रदान गरौँ। जोरदार तालीका साथ एननेट संस्कृति भण्डारीको उत्साहवर्धन गरिदिउँ।
OSR Digital, entertaining the nation.
धन्यवाद नानी एनेट। अब भने पालो रहेको छ नयाँ सदस्य इन्डक्सनको। नयाँ सदस्यहरूको इन्डक्सनको लागि म असिस्टेन्ट गभर्नर जोन 36 का रोटरियन सुमन कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका एवं संस्थाका सचिवज्यू। यो 23औं इन्स्टलेसन प्रोग्रामका सभाध्यक्ष आरसी भरतपुरका अध्यक्ष रोटरियन त्रिलोचन कडेलज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि पास्ट डिस्ट्रिक्ट गभर्नर आदरणीय दाजु सञ्जय गिरीज्यू, पास्ट डिस्ट्रिक्ट गभर्नरज्यूहरू, district governor elect nominee, district अफिसर्सज्यूहरू, एजीज्यूहरू, यस संस्थाका निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यूहरू, छिमेकी संस्थाका आदरणीय अध्यक्षज्यूहरू र रोटरियन साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैलाई यो सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। आज रोटरी यो 23औं इन्स्टलेसन प्रोग्राममा मलाई यस क्लबको नयाँ सदस्य प्रवेश गराउने, रोटरी इन्टरनेसनलको नयाँ सदस्य प्रवेश गराउने जुन जिम्मा दिनुभएको छ त्यसको लागि म आदरणीय अध्यक्षज्यू सहितको टिमलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। अब म ढिला नगरिकन नयाँ सदस्यज्यूहरूको म परिचय दिन गइरहेको छु। कृपया उहाँहरू आफ्नो स्पाउससहित अगाडि आइदिनु हुनुको लागि पनि म अनुरोध पनि गर्न चाहन्छु। यो रोटरीको 12 लाख मेम्बरभित्र आज तपाईँहरू समाहित हुँदै हुनुहुन्छ।
आज आरसी भरतपुरको नयाँ सदस्यको रूपमा तपाईलाई मैले परिचय गराउन गइरहेको छु। तपाईँ हुनुहुन्छ ओम प्रकाश पोखरेलज्यू, पौडेलज्यू, पोखरेलज्यू र उहाँको स्पाउस हरिकला उपाध्यायज्यू। उहाँ प्लिज पहिला अगाडि निम्ताउँछु म उहाँहरू दुईजनालाई। उहाँहरूलाई स्वागत पनि छ। उहाँ भरतपुर 11 निवासी हुनुहुन्छ। प्रोफेसनमा उहाँ एसोसिएट प्रोफेसर हुनुहुन्छ इङ्ग्लिसको। उहाँको वर्क एक्सपिरियन्स हेर्दाखेरि उहाँ एकदम नै ट्यालेन्टेड, डाइनामिक हुनुहुन्छ। उहाँ सप्तगण्डकी मल्टिपल क्याम्पसको एसोसिएट प्रोफेसर हुनुहुन्छ भने वीरेन्द्र मल्टिपल क्याम्पस, त्यसै गरेर महेन्द्र रत्न क्याम्पस ताहाचलमा पनि उहाँले अध्ययन गराउनुहुन्छ। मेजर इङ्ग्लिसमा एमएड गरिसक्नुभएको छ भने उहाँले रोटरी क्लब अफ भरतपुरमा प्रवेश गरेर स्वार्थभन्दा माथि सेवाको हाम्रो मोटोलाई साकार गर्न उहाँ पाल्नुभएको छ। म उहाँ र उहाँको स्पाउस हरिकला उपाध्यायज्यूलाई मैले अगाडि निम्ताइसकेको छु भने अर्का सदस्यज्यू, आज हामी तीनजना रोटरियन सदस्यज्यूहरूलाई इन्डक्ट गर्दैछौँ। उहाँ हुनुहुन्छ निर्मल कुमार श्रेष्ठ र विमला श्रेष्ठ, स्पाउस विमला श्रेष्ठ। म निर्मल कुमार श्रेष्ठज्यूलाई अगाडि निम्ताउन चाहन्छु र सँगसँगै स्पाउस विमला श्रेष्ठज्यूलाई पनि अगाडि निम्ताउन चाहन्छु। उहाँ भरतपुर 3 बेलचोक निवासी हुनुहुन्छ भने शिक्षा ब्याचलर्स, उहाँ वेदान्त पब्लिकेसन प्राइभेट लिमिटेडको डाइरेक्टर हुनुहुन्छ। त्यसै गरेर ग्रन्थघर प्रकाशन प्राइभेट लिमिटेड काठमाडौँको पनि डाइरेक्टर हुनुहुन्छ भने चितवन कपी उद्योग र युनाइटेड बुक प्यालेस नारायणगढको पनि उहाँ डाइरेक्टर हुनुहुन्छ। उहाँ र उहाँको स्पाउस हामीले यहाँ निम्तो गरिसकेका छौँ भने उहाँको मैले पाएको डाटा अनुसार उहाँको छोरा निर्जल श्रेष्ठ र छोरी प्रियसा श्रेष्ठ हुनुहुन्छ। मैले उहाँलाई पनि अगाडि निम्ताइसकेको छु भने अर्का सदस्यको रूपमा आरसी भरतपुरले सुनिल चापागाईज्यू, यङ इनर्जेटिक, सुनिल चापागाईज्यूलाई पनि मैले अगाडि निम्ताएँ र उहाँ अविवाहित हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ। 2055 सालको उहाँको जन्म छ भने उहाँको organisation Lord Himalaya Construction Company Private लिमिटेडको उहाँ एमडी हुनुहुन्छ। गैँडाकोट 5 नवलपरासी निवासी हुनुहुन्छ। उहाँ धेरै संस्थामा आबद्ध हुनुहुन्छ। मैले अघि यहाँ एउटा नाम छुट्याएँ, हाम्रा आदरणीय ओम प्रकाश पौडेलजी र हरिकला उपाध्यायज्यूको छोरा सुजन पोखरेल ज्यू पनि हुनुहुन्छ। मैले उहाँलाई पनि यहाँ अगाडि निम्ताउन चाहन्छु। र अब म फेरि पुनः सुनिल चापागाईज्यूको परिचयलाई मैले अगाडि बढाउन चाहेँ र Rejoice and Revive Health Private लिमिटेडको president हुनुहुन्छ सुनिल चापागाईज्यू। त्यसै गरेर एमकेजी इन्टरनेसनलको प्रोपाइटर ओ कृष्णराज गैरे, मैले माफी चाहन्छु। उहाँ हाम्रो सुनिल चापागाईँ चाहिँ civil engineering construction and infrastructure डेभलपमेन्टको उहाँको बिजनेस छ भने उहाँको हेड अफिस काठमाडौँ नेपालमा छ र रिजनल चाहिँ बद्री चोक भरतपुर चितवनमा रहेको छ भने लर्ड हिमालय कन्स्ट्रक्सन कम्पनी मैले अघि भनिसकेको छु। र रोटरीको भ्यालुज, रोटरीको उद्देश्य अनुसार पक्कै पनि उहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु र अब म इन्डक्सन प्रक्रियालाई अगाडि बढाउने अनुमति पनि चाहन्छु। आदरणीय ओम प्रकाश पौडेलज्यू, निर्मल कुमार श्रेष्ठज्यू, त्यसै गरेर ओम प्रकाश पोखरेलज्यू, निर्मल कुमार श्रेष्ठज्यू, सुनिल कुमार चापागाईँज्यू, तपाईँहरू रोटरी क्लबका समस्त सदस्यहरूको तर्फबाट आज तपाईँहरूलाई स्वागत गर्न पाउँदा हामीलाई खुसीको अनुभूति भएको छ। हामीले क्लबमा तपाईँहरूको सामिप्य पाउनको लागि मात्र नभई हाम्रो समाज, समुदाय र यो संसारलाई अझ सुन्दर बनाउनको निमित्त क्लबबाट अघि सारिएका पाइलामा तपाईँहरूको पनि सक्रिय सहयोग मिल्नेछ भन्ने आशाका साथ क्लबको सदस्यको रूपमा स्वागत गरेका छौँ। तपाईँ ओम प्रकाश पोखरेलज्यू, निर्मल कुमार श्रेष्ठज्यू र सुनिल चापागाईँज्यू, रोटरी कुनै राजनीतिक सङ्गठन होइन, तर प्रत्येक रोटरियन एक सचेत नागरिकको हैसियतले जनताको जनजीवनसँग प्रत्यक्ष सरोकार राख्ने संस्थामा सुयोग्य तथा असल व्यक्ति पुगुन् भन्ने विषयमा सदैव चिन्तनशील रहन्छ। रोटरी क्लबलाई दान दिनलाई मात्र स्थापना गरेको संस्था पनि होइन, तथापि यस संस्थाद्वारा आफ्नो क्रियाकलापको माध्यमबाट दीनदुखी तथा असहायहरूलाई सेवा तथा सहयोग पुर्याउने कार्यमा उदाहरणीय तथा अनुकरणीय कार्य गर्दछ। रोटरी धार्मिक संस्था पनि होइन, तर यो संस्था युगौँदेखि सबैलाई नैतिकता शिक्षा प्रदान गर्न पवित्र सिद्धान्तहरूबाट भने अवश्य पनि अभिप्रेरित रहेको छ। रोटरी एक व्यावसायिक तथा व्यापारिक क्षेत्रमा अगुवाई गर्ने व्यक्तिहरूको यस्तो संस्था हो जुन संस्था व्यावसायिक तथा व्यापारिक स्तरलाई उच्च मर्यादायुक्त बिन्दुमा पुर्याउन आफ्नो स्थापना कालदेखि नै प्रयत्नशील रहँदै आएको छ। विश्वव्यापी भाइचारा तथा शान्ति भन्ने कुरा व्यावसायिक तथा व्यापारिक वर्ग एकै थलोमा बसी सामुदायिक प्रयास गरेमा मात्र सम्भव छ भन्ने कुरामा रोटरियनहरू विश्वास राख्दछन्। तपाईहरूको क्रियाकलाप तथा तपाईहरूले गर्दै आउनुभएको व्यवसायको विशेषतालाई उच्च मूल्याङ्कन गर्दै तपाईहरूलाई हामीले यस क्लबको सदस्यको लागि छानेका छौँ। यसै गरी आउँदा दिनहरूमा तपाईहरूको आफ्नो व्यवसायको माध्यमबाट तथा तपाईहरूको व्यक्तिगत क्रियाकलापबाट समेत रोटरीको पवित्र उद्देश्य पूर्तिमा अवश्यमेव सहयोग तथा योगदान मिल्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ र हामी यसमा विश्वस्त पनि छौँ। तपाईहरूलाई क्लबको लागि आफ्नो व्यवसायको प्रतिनिधिको रूपमा हामी ग्रहण गर्दछौँ। क्लब तपाईहरूको व्यवसायसँग सम्बद्ध कुनै पनि कुरा तपाईहरू मार्फत आउनेछ भन्ने आशा राख्दछौँ। साथसाथै आफ्नो विषयगत क्षेत्रहरू तपाईहरू क्लबको राजदूतको रूपमा कार्यरत रहनुभई आआफ्नो व्यवसायको मार्फत क्लबको हरेक क्रियाकलापमा सक्रिय सहयोग समेत पुर्याउनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। हामीले यो पनि विश्वास छ कि तपाईहरूको दैनिक दिनचर्याबाट रोटरीको आदर्श र मूल्यलाई सबैले सदैव उच्च मूल्याङ्कन गर्नेछ अनि रोटरीको सिद्धान्त तपाईहरूको हातमा अझ बढी सुरक्षित रहनेछ। तपाईहरूको सत्सङ्ग पाएर क्लबका सबै सदस्यहरूले आफूलाई सच्चा रोटरियनको रूपमा प्रस्तुत गर्ने अभिप्रेरणा पाइरहनेछ भन्ने आशा गर्दै तपाईहरू तिनैजना ओम प्रकाश पोखरेलज्यू, निर्मल कुमार श्रेष्ठज्यू, सुनिल चापागाईज्यूलाई रोटरीको पिन लगाइदिनु हुन म आदरणीय आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु र यसमा सहयोग गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। म स्टेजमा बोलाउन चाहन्छु आदरणीय प्रमुख अतिथि पिडिजी सञ्जय गिरीज्यूलाई। र स्पाउसहरूलाई खादा पनि लगाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। साथसाथै रोटरीका केही पुस्तिकाहरू, सोभिनियरहरूलाई हस्तान्तरण गरिदिनु हुन म संस्थाका संस्थापक अध्यक्षज्यू डाक्टर तिलचन्द्र भट्टराईज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। आशा एवं विश्वास छ कि यी पुस्तिकाहरूको माध्यमबाट रोटरी सम्बन्धी केही ज्ञान यहाँहरूले हासिल गर्नुहुनेछ। तपाईहरूलाई क्लबले प्रदान गर्ने परिचय पत्र तथा आज प्रदान गरिएको पिन तपाईहरू रोटरियन भएको परिचय हुनेछ। संसारको कुनै पनि रोटरी क्लबको बैठकमा उपस्थित हुनको लागि यो परिचय पर्याप्त हुनेछ। रोटरियन साथीहरू, आज तपाईहरूको सामु नयाँ रोटरियन ओम प्रकाश पोखरेलज्यू, निर्मल कुमार श्रेष्ठज्यू एवं सुनिल चापागाईज्यू साथीहरूलाई प्रस्तुत गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। म सम्पूर्ण रोटरियन साथी रोटरियनज्यूहरूलाई एकचोटि उठेर उहाँहरूलाई सम्मान गरिदिनु हुन, ताली बजाएर सम्मान गरिदिन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हस्, धन्यवाद।